ओके, तिमीलाई कहिले के प्रब्लम हुन्छ भन्दाखेरि जस्तै तिमीहरूले कुनै पनि इन्भाइरोमेन्ट, सपोज इन्भाइरोमेन्टको केसमा हेर्ने हो भने हामी इन्भाइरोमेन्ट हेरौँ है, मानौ सेट एक्सटेरियर भन्ने खोज्यौँ होइन। यहाँ खोज्दाखेरि तिमीलाई कस्तो प्रब्लमहरू आउँछ? सपोज यहाँ हेर त, अब यसमा त उसले ठ्याक्क एङ्गलहरू मिलाएर यहाँ अलिअलि के गर्दैछ त घरहरू टक्क मिलायो, बाँकी पछाडि के त जहाँ जहाँ देखिने पार्ट हुन्छ नि त्यहाँ रुखले छोपिदिएको छ हो। सेकेन्ड यहाँ हेर त, यसमा के गरेको छ, हल्का पछाडि यहाँ देखिन्छ नि त्यहाँ हल्का पहाड जस्तो हल्का एउटा फिल, ग्रिनल्यान्ड हो कि फिल हो समथिङ के हो त्यो होइन, एउटा त्यस्तो खालको एउटा फिल दिएको छ है। थर्डमा अब यसमा चाहिँ कुनै सबै ठाउँमा प्याक देखाएको छ, त्यही भएर खासै पछाडिको त्यति देखिएन होइन, याद गरेन। अर्को यसमा चाहिँ के रहेछ त, कम्पाउन्ड, एउटा घरको भित्र कम्पाउन्ड टाइपको देखाएको छ, तर पछाडि हेर्दा त स्काई त्यत्तिकै हालेको थाहा हुन्छ, अलिकति अननेचुरल फिल आइरहेछ है, मजा आएन नि। प्लस यिनीहरूमा के हेर्दैछ त, यति चाहिँ बनायो, बाँकी अरू चाहिँ के छ सबै एसेटहरूले फिल गरिदियो होइन, रुखहरू हो, पछाडि रुखले चाहिँ पुरै फिल गरिदिइरहेछ। यसरी चाहिँ के गरिदिरहेको हुन्छ त, अलिकति इन्भाइरोमेन्टलाई कसरी राम्रो देखाउने भन्ने पार्टहरू चाहिँ हल्का देखाइदिइरहेको हुन्छ है। यो चिजहरू चाहिँ तिमीहरूले पनि अब गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब धेरै विभिन्न तरिका छ, तर आज मैले त्यसमध्येको एउटा, अब रुखहरू त तिमीहरूले सकिहाल्छ, यहाँ भनौँ रुखहरूले फिल गरेको तरिका अझ पनि खाली खाली देखिरहेको छ पछाडि होइन, तर एकदम लो एङ्गलबाट देखाइरहेको भएकोले पनि खासै त्यति प्रब्लम परेन। अलिक माथि गएको भए सायद यसको यहाँ इन्डिङ पोइन्टहरू पनि देखिन्थ्यो होला, त्यही भएर त्यो इन्डिङ पोइन्टहरू देखियो भने चाहिँ त्यसलाई अलिकति हामी राम्रो मान्दैनौँ र राम्रो पनि हुँदैन त्यो चिज होइन। र यहाँ हेर्दा यहाँ पछाडि खाली खाली आएको पनि त्यति मजा आएन होइन, तर त्यो अब त्यो कुनै अवस्थामा चाहिँ त्यस्तो पनि बनाउनु पर्ने हुनसक्छ हामीलाई। अब यसको लागि चाहिँ हामीले सिम्पली अब मैले तिमीहरूलाई देखाउन लागेको चाहिँ टेरेन्टहरूले यदि फिल गर्नु पऱ्यो भने टेरेन्ट हामी कसरी बनाउन सक्छौँ भन्ने कुरा है त। त्यसको लागि त्यो टेरेन्टको लागि टेरेन्टहरू खोज्नलाई चाहिँ हामी के गरेर खोज्न सक्छौँ भन्दाखेरि जस्तै यो गुगलमा गएर चाहिँ होइन टेरेन डिस्प्लेसमेन्ट म्याप भनेर चाहिँ तिमीहरू खोज्दा हुन्छ। तिम्रो विभिन्न खालको एउटा म्यापहरू चाहिँ देखाइरहेको हुन्छ, यो ब्ल्याक एन्ड व्हाइटहरू है, यिनीहरू चाहिँ युज भएन नगरौँ। सो यो ब्ल्याक एन्ड व्हाइटहरू, यो इमेजहरू, यो सबै छ नि, यिनीहरूले चाहिँ मजाले यस्तो म्यापहरू खोज्ने र यिनीहरूले चाहिँ मजाले टेरेन्टहरू जेनेरेट गरिदिन्छ है। टेरेन्ट, अब टेरेन्ट कसरी जेनेरेट गर्ने त्यो हामी गरौँला। र योभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो ब्ल्याक मतलब के हो त, यो सेम, यसमा कुनै चेन्जेस हुँदैन। व्हाइट मतलब के हो त, झन् झन् यसले हाइटहरू बढाउँदै जान्छ। ग्रे मतलब ग्रेबाट बिस्तारै व्हाइट जुन टोन गइरहेको छ, बिस्तारै हाइट बिस्तारै बढ्दै गइरहेछ र यो टोटल जुन व्हाइट छ फुल व्हाइट, व्हाइट चाहिँ के हो त एकदम चुचुरो पार्ट, यानि टप अफ the hill भनौँ न होइन, हिलको टप साइड चाहिँ यो व्हाइट पार्ट हो, यानि बुझ कस्तो खालको हामीलाई चाहिने हो त्यो अनुसारले तिमीहरूले लिँदा हुन्छ। अहिले मैले अघिको क्लासको लागि मैले तिनवटा अलरेडी मैले यहाँ तिनवटा चाहिँ यतिकै निकालेको छु। एउटा यो सिम्पल छ, दुईवटा, तिनवटा, तिन किसिमको चाहिँ मैले म्यापहरू निकालेको छु, डिस्प्लेसमेन्ट 1, 2 र 3 भनेर नि। अब यसको लागि चाहिँ यहाँ हेर, सबसे पहिला एउटा काम के गर्छु भने प्लेनमा जान्छु। यो डिस्प्लेसमेन्ट म्यापले पनि बनाउनु मिल्छ है, तर यो अहिले हाम्रो डिस्प्लेसमेन्ट म्यापको क्लास होइन, हामी त्यो टेक्सचरिङको टाइममा गरौँला डिस्प्लेसमेन्ट म्यापबाट कसरी निकाल्छौँ भनेर। त्योभन्दा पहिला चाहिँ अहिले हामी नर्मल हामीले जुन टुल युज गरिसकेका छौँ त्यही टुलबाट चाहिँ हामी निकाल्छौँ है त। योपालि खासै यसले पनि केही प्रब्लम पर्दैन, यसले पनि राम्रै रिजल्टहरू दिइरहेको हुन्छ। र यसमा हामीलाई केही अप्सन पनि छ, अप्सन मतलब हामी आफूलाई जहाँनिर चाहियो त्यहाँनिर चाहिँ हामी जसरी मन लाग्छ त्यसरी निकाल्न सक्छौँ। र यसको लागि चाहिँ के गर्नु पऱ्यो त, यसमा चाहिँ मेनली तिमीले चाहिँ सब डिभिजनहरू चाहिँ एकदमै धेरै चाहिन्छ। जति धेरै भयो त्यति डिटेल आउँछ, जति कम भयो त्यति के हुन्छ त कम डिटेल आउँछ। त्यही भएर यो अहिले म धेरै राख्दिनँ, म 50 बाई 50 हाल्छु। 50 बाई 50 हाल्न साथ अब यसमा चाहिँ हामीले एउटा कुन चाहिँ टुल युज गरिसकेका छौँ भन्दाखेरि यसमा चाहिँ हामीले मेस टुलमा स्कल्प्टिङ टुल र यसमा स्कल्प्टिङ टुलमा स्कल्प टुल। यसले के काम गर्थ्यो त, यसले के काम गर्थ्यो भन्दाखेरि हेर, सिम्पली हामी पेन्ट गऱ्यो भने चाहिँ यस्तो यसले हाइट म्याप मतलब यस्तो खालको निकालिदिने काम गर्छ है। यसले पनि तिमीलाई पेन्ट गरेर निकाल्ने हो भने निकाल्दा हुन्छ है। अब म यो टुल युज नगरिकन यसमा चाहिँ हामीले म्याप युज गरेर चाहिँ सेम डेन्सिटी त्यही अनुसारको हामी निकाल्न ट्राई गर्छौँ है त। त्यसको लागि चाहिँ म यसलाई के गरिदिन्छु भन्दाखेरि डबल क्लिक गर्ने र यहाँ स्ट्याम्पमा अलरेडी मैले यहाँ लोड भइसकेको रहेछ हेर त, यसलाई मैले यहाँ युज छ, यति बेला लोड गर्नु छ भने चाहिँ यहाँ इम्पोर्ट गर, नत्र युज नगर्ने भए युज नगर, यो सेम यो भयो होइन। युज गर्ने भए चाहिँ इम्पोर्ट गर। कुन चाहिँ टुल त यो अहिले चाहिँ म नर्मल यो चाहिँ निकाल्छु, ओपन, त्यसपछि युज स्टेन्सिल यो अलरेडी अन भइसकेको छ। र ब्रस साइज अब आफूलाई कत्रो चाहियो त्यो अनुसारको साइज चाहिँ बनाउनु। सपोज मैले यो खालको बनाएको छु, यसमा चाहिँ मैले हल्का ड्र्याग गरेर यहाँ के भयो त, सिम्पली उसले अटोमेटिक यो टाइपको एउटा बनाइदियो। यो चाहिँ अलिकति पुगेन मलाई, अझ यसलाई थोरै म अझ बढाइदिन्छु है, 100 गरिदिएँ, 100 धेरै ठुलो भयो र कति कति चाहिने हो त्यो यो लगभग ठिक छ भनौँ ल। यति राम्रो आएछ। म यसलाई चाहिँ यो साइडतिर है, यो साइडतिर अलिकति फेरि जाउँ ब्याक टु यो साइडतिर है त। यसरी मात्रै गरेँ मैले। सिम्पली मलाई यहाँनिर चाहिँ एउटा यस्तो खालको चाहियो। किन अर्को म्याप ल्याऊ, 1 ल्याएँ, यस्तो खालको छ हेर, वानवाला चाहिँ यसलाई मैले यहाँनिर चाहिँ यसरी हालिदिएँ है त। अर्को पनि चाहिन्छ भने यहाँ पेन्ट गर्दा हुन्छ, पेन्ट गर्दा हुन्छ, केही फरक पर्दैन। आफूलाई कहाँनिर कस्तो खालको म्याप चाहिने त्यो अनुसारै बुझ्यो नि। मैले यस्तो खालको एउटा पेन्ट गरेँ है त। थर्डमा चाहिँ मलाई अर्को एउटा म्याप ल्याउँछु, मैले तिनवटा ल्याएको छु यहाँ। र यो चाहिँ यो हुन त यो रिभर टाइपको देखाएको छ, अलिकति खासै त्यस्तो उ त छैन। म अलिकति 100 गरौँ। म यो खाली ठाउँमा चाहिँ यो पार्ट युज गर्छु, यो धेरै भयो है। पनि हेर त मैले एउटा तिमीलाई देखाइ नै हाल्छु। यहाँ चाहिँ डिटेल किन धेरै देखाएन, मैले अलरेडी भनिसकेको छु। यसको 50-50 छ, मैले यति यसलाई 100 है, 100 गरेँ भने के हुन्छ त, यहाँ हेर यहाँनिर चाहिँ मैले अब यो वाला म्याप यहाँ ड्र गरिदिएँ अनि अब डिटेल झन् यसमा धेरै हुन्छ क्या हो। त्यही भएर अब तिमीलाई चाहिँ यो डिटेल कतिको चाहिन्छ त्यो अनुसार चाहिँ तिमीहरू यो बढाउनु। मेरो यसमा धेरै चाहिँदैन तिमीलाई, किन यो टाढा टाढा हुने चिज हो, त्यही भएर यो म्याक्सिमम् 50 नत्र 20 30, अब त्यो हेरेर तिमीहरूलाई कतिको ठिक्क हुन्छ त्यो अनुसारको बनाउँदा हुन्छ है। यसलाई मैले डिलिट गरेँ, फेरि 50 बाई 50 गरौँ, 50 बाई 50 होइन, कोही 50 भएन है, नक अफ रहेछ मेरो, 50 बाई 50 यो सेम त्यही लिएँ र यसलाई अब आफूलाई चाहिने जति कति चाहिन्छ होइन त्यो अनुसार चाहिँ मैले ल धेरै भयो मलाई है। त्यो भएकोले म यसलाई चाहिँ लगभग कम गरौँ। यो चाहिँ मेरो जस्ट हल्का ग्राउन्ड टाइपको फिल मात्र आओस् यसले हो, थोरै यसरी हिलहरू हल्का बनाइदिएँ र यसमै चाहिँ फेरि अर्को म्यापहरू ल्याएर तिमीहरूले आफ्नो हिलहरू बनाउन सक्छौ है त। ल वानलाई ल्याउँ, ओके ल यहाँ मेरो हिल एउटा बन्यो, धेरै भयो, यो मेरो कम होस् होइन, यसरी अलरेडी भएकोलाई नै ल्याउन सकिन्छ। अब वानलाई पनि ल्याउँ, यो नर्मल यसरी बिस्तारै यसरी बिस्तारै आफूलाई कति चाहिन्छ अनुसार बिस्तारै ऱ्यान्डम हेरेर यो चाहिँ हल्का रियलिस्टिक फिल पनि दिन्छ र त्यही अनुसार तिमीहरूले म्यापमा चाहिने चारैतिर ठुलो म्याप बनाएर चाहिँ चारैतिर यसरी पेन्ट पनि गर्न सक्छौ है त। अब मेरो यो क्यामेरा चाहिँ मलाई यता मात्र आउँछ भने चाहिँ जस्ट यति मात्र बनाऊ, पछाडि केही पनि चाहिएन। र बाँकी अब घरहरूको लागि तिमीहरूलाई अब यहाँबाट घरहरू प्लेसमेन्ट गर्नु पऱ्यो भने चाहिँ के हेर त, सिम्पली यो लाइभ, यहाँ लाइभ भन्ने एउटा हुन्छ हेर त, यो जुन यो लास्टको छ नि यो चाहिँ लाइभ हो। यसलाई क्लिक गरेर क्लिक गर्न साथ अब यो सेलेक्ट गर्न मिल्दैन, यो अलरेडी लाइभमा भइसकेको छ। लाइभ मात्र के हो त, मैले कुनै पनि चिजहरू यदि लिएर गयो भने चाहिँ यो मेस अनुसारले आफै मेसलाई चाहिँ त्यसमै डाइरेक्ट राखिदिन्छ। देख्यो, यो लाइभ भनेको मतलब यसमा चाहिँ यो प्लेनमा चाहिँ हालिदिन्छ, यो प्लेन जस्तो छ त्यही अनुसार चाहिँ यसले राखिदिन्छ हेर। त्यही भएर यसमा चाहिँ प्लेसमेन्टहरू गर्नलाई चाहिँ तिमीले के गर्न सक्यौ त, लाइभ अन गरेर सपोज बिल्डिङहरू छ, सपोज यसलाई यो मेरो बिल्डिङ भयो होइन, यो धेरै अलि ल्याउँ र यसलाई बिस्तारै एकदम सानो गरौँ है, ठुलो पनि हुन्न नि होइन, त्यो पनि यत्रो पनि हुन्न है। अब यो मेरो चाहिँ यहाँनिर सिटी छ भने चाहिँ मैले यसलाई सिटीलाई यो मेरो चाहिँ यत्रो सपोज यो यत्रो घर हुन्छ भने चाहिँ अब कन्ट्रोल डी गर्दै मैले बिस्तारै यसरी घरहरू आफूलाई चाहिने घरहरू चाहिँ टक्क, सपोज सिटी नै हो भने चाहिँ यसरी। अब टाढा नजिकको हो भने डिटेलवाला राख, टाढा हो भने के गर्ने चाहिँ तिमीहरूले लो पोलीवाला राख्ने। अब तिमीलाई यो कन्सेप्ट त मैले हेर यहाँ के भइरहेछ त हेर त, जसरी मैले यसलाई लगिरहेको छु त्यही अनुसार के भइरहेछ यहाँ मेन्टेन भइरहेछ है यो पार्टहरू। अब यो तल जुन चाहिँ छोएको छैन त्यसलाई चाहिँ जस्ट छोइरहेको रहेछ। जस्तो मैले यहाँ पार्टतिर पनि लिएर गएँ भने के हुन्छ त, यहाँ कहाँ लिएर गएको थिएँ मैले, यो चाहिँ के ल हेर चट्ट त्यो प्लेसमेन्ट अनुसार उसले आफै हाइटहरू एडजस्टमेन्ट गरिदिन्छ। यो लाइभ पनि एकदमै इम्पोर्टेन्ट छ तिमीहरूलाई, यदि राख्नुपर्छ भने यस्तो केही देखाउनुपर्छ भने चाहिँ देखाउँदा हुन्छ। बाँकी अब यसलाई चाहिँ अब मैले क्यामेरा एकदमै सानो गर्नुपर्ने हुन्छ किनकि क्यामेरा एकदमै ठुलो हुन्छ होला सायद यसमा। मैले यहाँनिर लिएर आएँ, मैले सानो मात्र गरेँ है क्यामेरा, किनभने यो ठाउँ त्यस्तै खालको छ। अब मैले क्यामेरा भ्यूबाट हेर्दाखेरि के हुन्छ त, आफूलाई चाहिने पार्टहरू बिस्तारै मैले अब क्यामेरालाई मैले यहाँनिर टियर अफ कपी गरेँ, यसको कपी निकालेँ। ल अब मैले बिस्तारै क्यामेरा मुभ गर्दाखेरि के हुन्छ त, बिस्तारै बिस्तारै अब पिलर देखाउने हो कि बिस्तारै अब केही पनि चिजहरू मुभ गऱ्यो भने तिमीले त्यही अनुसारको मजाले देखिनु भयो होइन, त्यही अनुसारले मुभमेन्ट पनि हुने भयो, बुझ्यो नि। आफ्नो क्यामेरामा चाहिँ कस्तो देखाउने भन्ने कुरा चाहिँ क्यामेरा वाइज चाहिँ तिमीहरूले मजाले प्लेसमेन्टहरू गरेर देखाउन सक्ने भयो। अब यो जुन जता बनाएको छैन जता चाहिने त्यता मात्र हाल्ने है तिमीहरूले। मैले खासै यहाँ कुनै त्यस्तो उ गरेको छैन, त्यही भएर अब मलाई चाहिँ यहाँ भित्रतिर छिर्नु छ। अब मलाई लाइभ पनि गर्नु छैन है, सरी मेरो यो क्यामेरा मुभ भयो, क्यामेरा चाहिँ यहाँ भयो। अब मलाई यहाँ चाहिँ लाइभ गर्नु छैन, लाइभ अफ गरिदेऊ। बाँकी चाहिँ तिमीहरू बिस्तारै होइन, बिस्तारै पहाडबाट बिस्तारै रिभिल भएर सहर चाहिँ रिभिल भयो होइन, यस्तो खालको। अथवा भित्र सहरभित्र बिस्तारै छिर्ने हो भने चाहिँ यसलाई मैले चाहिँ अब्जेक्ट, यदि तिमीलाई यो क्यामेरा अब्जेक्ट मोडमा राख्यो भने चाहिँ ट्याक्क सिधा जान्छ है, नत्र तिमीलाई सिधा जाँदैन। मलाई क्यामेरा यसरी यो त घुमिरहेछ नि होइन, जे पायो त्यही एङ्गलमा छ। जस्तो यहाँ हेर त XYZ पुरै चेन्ज छ भनेपछि अब यसलाई चाहिँ हामी अब्जेक्ट मोडमा राख्यो भने चाहिँ यसको विल चाहिँ सिधा हुन्छ, त्यही भएर सिधा पनि जान सक्ने भयो है त। अब यसलाई अब्जेक्ट मोड राख्ने, बिस्तारै अगाडि मैले बढेँ, बुझ्यो नि। यसरी तिमीले आफूलाई चाहिने टाइपले आफ्नै हिसाबले चाहिँ बिस्तारै मोडिफाईहरू गर्न सक्ने भयो तिमीहरूले। अहिले कसरी चाहिने हो यो पनि यहाँबाट बिस्तारै, अथवा रोड छ भने चाहिँ सपोज रोडतिर पनि बिस्तारै पछाडि मजाले फिल हुन्छ नि। अब तल डाँडाकाँडा नबनाइकन पछि बनाए पनि हुन्छ होइन, पहिला सुरुमै बनाउनु पर्छ भन्ने छैन, पहिला आफ्नो सहर मेन्टेन गर्यो, त्यसपछि त्यसलाई बिस्तारै त्यही अनुसार चाहिँ मेन्टेनहरू गर्ने। अब यसलाई बिस्तारै मुभ गरिदियो, अथवा पाथमै मुभ गरे पनि भयो। अब यो यस्तो क्यामेरामा देखिएको चिजहरूलाई चाहिँ तल छिराइदिइहाल्ने है, यो क्यामेरामा एकदम देखिने चान्स हुन्छ। हेर यो चिजहरू पनि हेर हो, यो तल तलै छ। यसरी कहाँ छ खै क्यामेरा कहाँ गयो, यहाँबाट सेलेक्ट गरौँ, यहाँ पुगेको रहेछ। बिस्तारै अब चिजहरू है त, यो चिजहरू यसरी तिमीले हिलहरू पनि तिमीहरूले अपडेट गर्न सक्छौ, मतलब बनाउन सक्छौ आफ्नो सिनहरूमा, सिनको लागि चाहिँ, कुरो बुझ्यो नि। अब अर्को एउटा तरिका भनेको तिमीलाई के हुन्छ भन्दाखेरि एचडिआरएबाट हुन त तिमीलाई एचडिआरए अलरेडी पहिल्यै फर्स्ट इयरमा हल्का आइसकेको जस्तो पनि लागिरहेको छ, मलाई थाहा भएन। बाइचान्सले अब यो साइडमा चाहिँ तिमीलाई अब केही त्यस्तो चाहियो भने चाहिँ हल्का यो एजहरू चाहिँ सकेसम्म नदेखाउने होइन, एजहरू चाहिँ नदेखाउने। यसलाई चाहिँ हल्का मैले अहिले तल लगेँ होइन, मैले थोरै हल्का तल लगेँ, सपोज मैले अलिकति यसलाई तल लगेँ है, यसलाई पनि अझ ऱ्यान्डमहरू गरिदेऊ, त्यो पेन्टै गरिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। ल सपोज मैले ओ सरै गायब हुँदो रहेछ, अहिले नचलाऊ, यो धेरै टाइम लाग्छ, जस्ट तिमीहरू बुझ। अब यसलाई चाहिँ मैले यो साइडमा चाहियो भने चाहिँ एज एउटा एचडिआरएबाट ट्राई गरौँ। तिमीहरू एचडिआरएको लागि चाहिँ डाइरेक्ट स्काई डोम लिए पनि हुन्छ, नत्र तिमीहरू आफै होइन म फिजिकल्ली आफै बनाउने हो भन्छौ भने, आफै बनाउने हो भने चाहिँ एउटा स्फियर लिऊ, स्फियरलाई चाहिँ ठुलो बनाऊ होइन, एकदमै ठुलो बनाऊ एकदमै हो। अब यसलाई म भित्र ब्ल्याक आइरहेको छ, यसलाई म चाहिँ उल्टो गरिदिन्छु है, रिभर्स।
भित्र आइसकेको छ। अब यसमा चाहिँ तिमीले के गर्न सक्छौ त, एचडिआरआई म्याप कुनै पनि युज गर्न सक्छौ। जस्तै यसलाई चाहिँ म कुन चाहिँ भन्दाखेरि सिम्पली अहिलेको लागि चाहिँ तिमीहरूले कुनै पनि डेप्थहरू नभएको, त्यसमा किनभने स्काईहरूमा कुनै डेप्थहरू हुँदैन नि, त्यो एउटा फ्ल्याट सर्फेस जस्तो देखिन्छ। त्यही भएर म चाहिँ सर्फेस सेडर भन्ने एउटा छ, सर्फेस सेडर युज गर्छु। सर्फेस सेडरमा गएर सर्फेस सेडर, म सर्फेस सेडर पनि युज गर्नु, म सिधै अहिले ल्याम्बर्ट युज गर्छु र ऊ हटाइदिन्छु है। अब यसमा पहिला कलर हालौँ। कलर कस्तो चाहियो हामीलाई, इमेज सायद मैले कतै डाउनलोड गरेर राखेको हुनुपर्छ, त्यो मै खोजौँ, नत्र एउटा एचडिआर यहाँ छ ल मेरो है त, यो एउटा इमेज छ। यसलाई चाहिँ मैले फाइलबाट चाहिँ यहाँ अरू पनि हुन सक्ने हो, यो वाटर रहेछ। ओके, यसलाई मैले अन गरेँ, एचडिआर आइसकेको छ। अब 5 6 गरेर 6 गरेपछि आइसकेको छ होइन। क्यामेरा एकछिन घुमाएर हेरौँ क्यामेरामा कस्तो देखिरहेको छ। यो क्यामेरा सेलेक्ट गरौँ, बिस्तारै यसलाई यतातिर, अब यसमा पनि 6 गरौँ है त, 6। यो घरै छेकिरहेको रहेछ यसमा। अब यसलाई म रोटेटहरू चाहिँ 0 गरिदिन्छु है। म यो एकदमै घुमिरहेको पार्टको भयो, यसलाई अब बिस्तारै घुमाएर सपोज मैले यसलाई बिस्तारै तलतिर लिएर गएँ भने फेरि एचडिआरआई पनि कभर चाहिँ गरिदिन्छ, तर के हुन्छ त तिमीहरूले यसलाई चाहिँ त्यही अनुसारको सिन मेन्टेन गर्नु पऱ्यो, त्यही अनुसारको एचडिआरआई। अब एचडिआरआई भनेर गुगलमा खोज होइन, अथवा एचडिआरआई हेभन भन्ने एउटा साइट पनि छ, एचडिआरआई हेभन भन्ने साइट पनि छ, नत्र इमेजमा गएर पनि हेर्दा हुन्छ, अथवा कस्तो खालको तिमीलाई चाहिने हो, अथवा नत्र एचडिआरआई हेभन भन्ने साइटमा गएर पनि तिमीलाई धेरै त्यहाँ एचडिआरहरू पाउँछ होइन। यो चिजहरू चाहिँ मजाले खोज्नु कस्तो देखिन्छ भनेर नर्मल्ली उसले यहाँ पनि स्याम्पलहरू देखाइरहेको छ हेर। यो चिजहरूमा गएर तिमीहरूले एचडिआरआई युज गरेर तिमीहरूले यहाँनिर देखाउनु राख्न सक्ने भयो है त। बाँकी यो हिल साइडको पछाडि त हेर अलरेडी आकाश आइसकेको छ, त्यही भएर आकाशको पनि प्रब्लम भएन। एचडिआरआईबाट मजाले हिलको साइडमा मजाले। अब यसलाई मुभ गर्दाखेरि रियलिस्टिक फिल पनि आउने भयो। जस्तै हेर मैले यहाँ बिस्तारै मुभ गरेँ हो, मुभ गर्दाखेरि पनि मजाले हेर हो, एकदम टाढाको चिज भयो भने के हुन्छ त कम मुभ हुन्छ, त्यही भएर हिल पनि ठिक्कले मुभ भएको छ, तर घरहरू चाहिँ एकदम फास्ट। त्यही भएर यो एकदम प्रपोर्सन पनि याद गर्ने रियलमा जस्तो हुन्छ नि सकेसम्म त्यस्तै गर्न खोज्ने। अझ यो हिल अझै पनि सानो छ, अझ योभन्दा टाढाको हो भने अझ म यसलाई डुप्लिकेट गरेर तिमीहरूले कन्ट्रोल डी गरेँ, यसलाई अझ मैले डुप्लिकेट गरिदिएँ, यसलाई अलिकति टाढा लिएर गएँ, मैले थोरै घुमाइदिएँ हो, घुमाइदिएँ यसलाई। ल भएर मैले यहाँनिर राखेँ, यस्तो खालको फिल आइसकेको छ हो। अरे यताबाट हेरौँ ल, र कस्तो चाहिने त्यो अनुसारको गरेर क्यामेरा सेलेक्ट गरौँ। अब बिस्तारै त्यही अनुसारको बिस्तारै टाढाको पारी गाउँबाट बिस्तारै तल आयो, सहरतिर आयो होइन क्यामेरै। अब त्यहाँबाट सनराइजहरू देखाउने भयो, बिस्तारै सनराइजहरू देखाउने टाइपको गरेको हुन्छ होइन। देख्यो नि, यस्ता चाहिँ तिमीहरूले आफ्नो इन्भाइरोमेन्ट बनाउन सक्छौ है। अब यो चाहिँ नजिकको भयो, टाढा टाढो पनि राख्न सक्छौ। यसैलाई चाहिँ एकदम अब सहर जस्तो फिल हो भने चाहिँ अलिकति टाढा, एकदमै टाढा टाइपको छ भने यसैलाई हल्का हाइट मात्र अलिकति कम गरेर त्यही अनुसारको फिलहरू दिन सक्छौ तिमीहरूले, बुझ्यो। अब अर्को इन्टेरियर जसले चाहिँ बनाएको छ, इन्टेरियरको लागि जाउँ। इन्टेरियर म यसलाई सेभ गर्दिनँ है। अब इन्टेरियरको केसमा कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले सपोज झ्याल स्याल हुनसक्छ हो, म एउटा प्लेनबाट मात्र बनाउँछु, खासै म त्यो धेरै त्यो बनाएर देखाउँदिनँ है, सरी। सपोज इन्टेरियरको केसमा हो भने चाहिँ झ्याल छ सपोज होइन, यसलाई मैले डिलिट गरिदिएँ हो। झ्यालहरूको केसमा तिमीले के गर्न सक्छौ भन्दाखेरि यहाँ एउटा हल्का रुखहरू एउटा दुइटा तिमीले बनाएकै हुनुपर्छ पहिला होइन, रुखहरू एउटा दुइटा राखेर सेम नै इन्भाइरोमेन्ट। अहिले म आर्नल्डको देखाउँछु है, अघि मैले त्यो देखाएँ भने अहिले आर्नल्डको देखाएँ। साइडमा गएर स्काइडोममा गएर कलरमा चाहिँ त्यही नै म्याप हालिदिउँ अघिको, अघिको एउटा मैले छुट्याएर चाहिँ त्यो एउटा म तिमीलाई देखाउँछु है। जस्तै यो चिजहरू हालेरै पनि फिल गर्न सक्छौ, त्यो पाउने खालकै हुनु पऱ्यो यसमा पनि, त्यो अलरेडी थाहा छँदैछ होइन। सपोज यो टाढाको हल्का टाढा यो ठिक्क छ भनौँ न, यसलाई यो केसमा चाहिँ हल्का यहाँ एउटा दुइटा हाँगाहरू आएको देखाउन सकियो भने अझ प्लस पोइन्ट भइहाल्यो होइन। यो पनि राम्रो देखिरहेछ, एचडिआर युज गर्न सक्यो। अर्को एउटा मैले देखाउन लागेको अघि एउटा मैले के हेरेको थिएँ भन्दाखेरि एउटा के प्रब्लम आउँछ हेर त, त्यो मैले जुन डोम बनाएँ नि, डोममा एउटा के प्रब्लम आउँछ भन्दाखेरि मैले अघि त्यो भन्न बिर्सेँ, मैले त्यो भन्छु है त। मैले कलर त हालेँ हो, तिमीलाई यो चाहिँ यही पालि चाहिन सक्छ है। सपोज मैले यसमा 5 यहाँ हेर त, म अहिले आर्नोल्ड गर्दिनँ, म सिम्पली सफ्टवेयर रेन्डर नै गरेर देखाउँछु। सफ्टवेयर रेन्डरमा कस्तो के प्रब्लम हुन्छ भन्दाखेरि यहाँ हेर त, रेन्डर जब गर्छु नि त्यहाँ के हुन्छ, फ्ल्याट हुन्छ, तर यहाँ के हुन्छ त स्याडोहरू देखिदिन्छ क्या, यहाँ सेड आइदिन्छ। यस्तो सेड स्काईमा कहीँ पनि हुँदैन, यता ठिक छ तर यता ठिक छैन। त्यही भएर यसलाई के गर्ने भन्दाखेरि जाऊ यो पार्ट पनि हेर है, यो एकदमै इम्पोर्टेन्ट छ। हाइपर सेडमा स्काई डोमको लागि अथवा यो एलइडी मोनिटरहरू बलेको हुन्छ नि, मोनिटरहरू बलेको केसमा यो गर्न सकिन्छ है। कुनै पनि चिजहरूमा डेप्थ हुँदैन, त्यो बलिरहेको केसमा चाहिँ यो जुन म्याप छ यसलाई हाम्रो इन्केन्डेसेन्स भन्ने एउटा छ, यसलाई यसमा चाहिँ यो आउट कलर चाहिँ इन्केन्डेसेन्समा पनि हालिदिनु। यो हालिदियो भने चाहिँ यो मोनिटर जलेको बलेको टाइपको मोनिटर हो यो है त। यहाँनिर स्काई पनि यस्तै हुन्छ। अब हेर त, यहाँनिर कहीँ पनि अब स्याडोहरू यसमा हुँदैन, स्याडोहरू यसमा हुन्न। भित्रबाट पनि अब यसलाई एकदम ठुलो गरौँ र हामी भित्र छिरेर यसलाई रेन्डर गरौँ। हेर रेन्डर गर्दाखेरि के हुन्छ त, अब मजाले फ्ल्याट देखिन्छ, फ्ल्याट देखिरहेको हुन्छ, कहीँ पनि स्याडोहरू आउँदैन। र यदि मैले यो ब्रेक गरेँ सपोज हेर, मैले यसलाई चाहिँ ब्रेक गरेँ, अब यो निकालिदिन्छु है त। यसलाई ब्रेक गरिदिएँ भने चाहिँ अब हेर भित्र रेन्डर गर्दाखेरि कस्तो हुन्छ त, स्याडो आयो, देख्यो नि। त्यही भएर यो मोनिटरहरूदेखि लिएर सबैमा यस्तै हो। सपोज तिमीहरूको ल यसलाई मैले डिलिट गरेँ, अब यही चिज चाहिँ मैले मोनिटरमा एकचोटि फेरि देखाउँछु है त। सपोज मलाई चाहिँ यहाँनिर हल्का यो बिचको मात्र युज गर्छु म, अन्त युज गर्दिनँ। ल यो चाहिँ सपोज यो मोनिटर हो भने यसमा मैले त्यही सेटहरू ल्याम्बर 2 होइन, अब यसमा दुईवटा मटेरियल छ हो। ल्याम्बर 1 चाहिँ अलिकति म ल ब्ल्याकै गरिदिउँ होइन, ल्याम्बर 2मा चाहिँ हामीसँग अलरेडी छ। अब यहाँ हेर त, यसमा मैले रेन्डर गरेँ, रेन्डर गर्दाखेरि के भयो त, यो ब्ल्याक यसमा डिफल्टलाई नै चेन्ज गरेर भएको पनि यो प्रब्लम आएको है। म डिफल्टमा चेन्ज नगरौँ, खास यसमा मात्रै देखाउनु खोजेको डिफल्ट, यसलाई चाहिँ म राख्छु हो, यसलाई म यति राखौँ, पछाडि त्यसले प्रब्लम गर्छ है त। र यसलाई एउटा म अर्को एउटा एक्स्ट्रा ब्लिन पनि हालिदिउँ ल, यसलाई त्यति होइन, ब्लिन हालिदिएँ, ब्लिनलाई अलिकति ब्ल्याक गरिदिएँ। बाँकी यसमा चाहिँ म अघिको जुन चाहिँ हाम्रो ल्याम्बर 2 यो हालिदिएँ, ल्याम्बर 2 मतलब यो। अब यसमा हेर रेन्डर गरौँ, रेन्डर गर्दाखेरि के भयो त, बलेको फिल आएन नि होइन, डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट देखिरहेको छ भनेपछि अब यसलाई म फेरि त्यही अघिको हाम्रो के छ त इन्केन्डेसेन्स भन्ने एउटा जुन चाहिँ छ त्यसलाई चाहिँ म फेरि आउट कलरलाई लगेर जोडिदिन्छु है त। ओके, यहाँ जोडिदिएँ, जोडिदिएपछि अब रेन्डर गरेर हेरौँ, रेन्डर गरेपछि हो यानि अब यसलाई जुनसुकै एङ्गलबाट हेरेर यो मजाले एउटै कलर लगभग बलेको जस्तै टाइपको देखिरहेको हुन्छ, बुझ्यो? क्लियर भयो? यानि यो दुई तिनवटा ट्रिक्सहरू तिमीहरूलाई काम लाग्न सक्छ है योपालि। कुनै पनि त्यस्तो अथवा त्यो के अरे घर इन्डोर यानि झ्यालबाट बाहिर देखिने केसमा पनि अब तिम्रो फुल, अब तिमीले अझ तिमीलाई रेन्डर टाइम खान्छ भने चाहिँ झ्यालबाट बाहिर देखिने केसमा चाहिँ तिमीले फुल एचडिआरआई फुल डोमै राख्नु पर्दैन। झ्यालमा जति एरिया क्यामेराबाट देखेको छ नि त्यति एरियामा मात्र एउटा प्लेन हालिदिए पनि हुन्छ। त्यो प्लेन हालिदियो भने त्यसले पनि काम गर्छ है। दिवेश सर स्पेसल्ली अझ मेरो भन्दा पनि दिवेश सरलाई चाहिँ काम लाग्ने पार्ट हो यो, ठिक छ। अरू केही छ त्यस्तो तिमीलाई चाहिने जस्तो चिजहरू अरू? ल आज सायद यति नै होला, मैले यसलाई स्टप गरिदिएँ।